अब चाहिँ यो भटमास पनि पाकिसक्यो, भइसक्यो, भुटिसके।
ए पपकर्न खानु आऊ, माटो लाग्यो।
अहिले चाहिँ है खानासाना सबै खाइसकेर चाहिँ बारीमा यहाँनिर मकै रोप्दैछौँ लाइनमा। अब गोरु त छ, सानसानो बर छ, त्यही भएर चाहिँ। र अहिले फिलहालको लागि चाहिँ गोरु पनि मै र हली पनि मै, हेर्नुहोस् होला भिडियोमा। भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ भनेर, र म पनि सन्चै आरामै छु। र आजको भिडियोमा के कस्तो हुनेछ तपाईँले हेर्नुहोस् होला, भिडियो बिना स्किप गरिकन। र आज चाहिँ दिन अलिकति यसो पानी परे जस्तो भएर चाहिँ एकदमै अर्ग्यानिक आगो दाउराको चुल्हामा मकै भुटाइ हुँदैछ यसरी टक्कै। एकदमै अर्ग्यानिक मकै यो चाहिँ पहाडबाट ल्याएको, ससुरालीबाट। मकै भुटाइ यस्तो छ बिहान बिहानै है। आजको बिहानको हाम्रो यो खाजा मकै भुटाइ हुन्छ। भित्र चाहिँ आमाले घिउ खार्नु हुँदैछ, घरकै गाईको त्यो दुध उमाल्दाखेरि तर निस्किन्छ, त्यो उब्रिएको तर राख्दै राख्दै जमाएर घिउ अब बेसी आउँदैन, अलिअलि खार्नु हुँदैछ। र अहिले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मकै फुल उठ्न थालिसकेको छ। अब यो पछि चाहिँ फेरि भटमास ला उछिट्यो, भटमास यहाँनिर फेरि भुट्नेछु। र भन्दा नभन्दै अहिले यो मकै पनि अब पाकिसक्यो भन्दा पनि हुन्छ, फुल उठिसक्यो। यहाँ हेर्न सक्नुहुनेछ। अब यो मकै यो भइसक्यो, अब यसलाई ठक्कै निकाल्नेछु। त्यसपछि चाहिँ यो भटमास भुट्नेछु। अब एकदमै पुरानो तरिकाले चाहिँ म यो कराईमा यसरी भुटिरहेको छु। म त खोन्द्रेमा भुट्दा पनि हुन्थ्यो, र खोन्द्रे चाहिँ अब कहाँ परे परे भेटिएन है।
उही माथि छ ऊ।
ए खोन्द्रे यहीँ रहेछ यो हो, यसलाई चाहिँ खोन्द्रे भनिन्छ। यसमा चाहिँ हामीहरू मकै भुट्छौँ। यी खोन्द्रे। र अब चाहिँ मकै पनि डढ्न लागिसक्यो, ठिक्कको भयो। कालो कालो यो ठेक्ना पनि चबाउनु मजा आउँछ, कुरुम कुरुम हुन्छ। र यसलाई चाहिँ अब म निकाल्नेछु। ला एउटा मकै पनि झऱ्यो ठक्कै। यसलाई चाहिँ खै हामी अलि हटाइदिँदै यो काँसाको थालमा चाहिँ ठ्याक्कै राखिदिने। आह दामी बास्ना आयो। र अब चाहिँ यो मेरो भटमास, ससुरालीबाट ल्याएको भटमास यस्तो हुन्छ है। भटमास सोयाबिन यो पनि अब यहाँनिर भुटेर खानेछु। ठक्कै हाल्दै बिस्तारै बिस्तारै। ल यति भए त पुग्छ होला। र यसलाई भुट्ने अब भटमासलाई मजाले ठक्कै यस्तो प्रकारले। र अब चाहिँ यो भटमास पनि पाकिसक्यो, भइसक्यो, भुटिसके।
ए पपकर्न खानु आऊ, माटो लाग्यो।
र अब चाहिँ यसलाई पनि यहाँबाट उतार्नेछु। हेर्नुहोस् होला,
ल्यात ल्यात भएको थियो हाम्रो।
छोड्ने पोल चाहिँ
पहिला त कडै थियो कि, त्यहाँदेखिको पछाडि त ल्यात भयो।
अथवा पोल्यो भइसक्यो है।
खोइ नानी।
अहिले चाहिँ हाम्रो यो खाजा भइ पनि सक्यो है। यहाँ चाहिँ छ तपाईँको भटमास र मकै, र यतापट्टि चाहिँ छ यहाँनिर चाना। र यता चाहिँ बुढीले चाहिँ यो साँधेर खानु लागि चाहिँ काँक्रा, प्याज, खोर्सानी काट्नु हुँदैछ, काट्दैछ। र अब चाहिँ यसलाई चाहिँ बनाएर चट्ट पकाएर चटपटे जस्तो बनाएर चाहिँ खाने एकछिनमा। र भिडियोमा तपाईँहरू बनिरहनुहोस् होला, तपाईँलाई देखाउने छु है ठक्कै यो कसरी बनाएको। अब स्टेप बाई स्टेप तपाईँलाई देखाउने छु। र अब चाहिँ बुढीले मकै साट्नु लागि चाहिँ यहाँनिर खोर्सानी कुचाउँदैछ।
चाहिँ काँक्रा प्याज काटेर रेडी भइसक्यो। र यहाँनिर चाहिँ खोर्सानी, डल्ले खोर्सानी सुक्खा कुचाउँदैछ। र त्यसपछि चाहिँ यो जुन चाहिँ मकै र भटमास छ त्यसलाई चाहिँ योसँग साँधेर चाहिँ खानेछौँ हामीहरू। यो चाहिँ यो सुक्खा खोर्सानी डल्लेको है यहाँनिर
खाइदिन्छ होला नानी तेरो।
हाल्दैछ यहाँनिर चाहिँ।
लु पानी कसले खुल्लै छोडेको?
र अब चाहिँ यो सबै मिश्रण यहाँनिर घोलेर चाहिँ त्यसपछि हामी खाजा खाने। र यहाँ पर चाहिँ खोले भात पनि पाक्दैछ हाम्रो। हल्का रिफाइन तेल पनि लगाएँ अहिले म चाहिँ अहिले।
ए नानीलाई अलिक थपिदिन्छ।
र म चाहिँ यहाँनिर चाना खाँदैछु है। र यता बुढीले चाहिँ यो जुन चाहिँ मकै भटमास यसमा चाहिँ प्याज काँक्रा खोर्सानी लगाउँदै पिस्दैछ, ए पिस्दैछ अरे मोल्दैछ अब चाहिँ। र यसमा अलिकति भाइलाई पनि यहाँनिर अझै फेरि मकै छुट्याइदिँदैछ उसले चाहिँ। म चाहिँ चाना खाँदै बसिरहेको छु, प्रतीक्षामा कहिले बनिन्छ र खाउँ भनेर। र अब साँधेको यो मकै चाहिँ अब रेडी हुनु लागिसक्यो। नुन लगायो,
ए
सब रेडी भइसक्यो। अब चाहिँ यसलाई खानेछु मजाले।
के गरेको यसले? बेबी।
हाम्रो खाजा रेडी भइसक्यो है भाइ। बेबी, बेबीलाई चाहिँ बेबी भन्दा हजुर भन्छ है। शिवांश, शिवांश भन्छ आफूलाई। र यता चाहिँ अब पस्किन थालिसक्यो। अब चाहिँ बसेर चाहिँ मजाले कुटु कुटु खाने हो। त्यसपछि पर खोले भात पाकेपछि त्यो पनि खानेछु। यहाँनिर बुढीले चाहिँ आज हेराफेरी गर्दैछ है। आफूलाई चाहिँ यति हालेर हामीलाई चाहिँ यति मात्रै दिएको छ यहाँनिर, हेर्नुहोस् होला है यस्तो गर्दैछ है। मलाई त साह्रो रिस उठ्यो अब चाहिँ, हाल भन्दाखेरि पनि नहाल्ने भन्दैछ कि। अहिले फाइट परिन्छ होला अहिले, पाक पाक पुग पुग। अहिले अलिकति नुन कम्ती भएछ, त्यही भएर अलिकति थपिदिएको मैले चाहिँ।
आमालाई
आमा दामी पिरो भएछ, दामी दामी भएछ। टक्क यो अब एक बाइट खानेछु है। फर्स्ट क्लास, पिरो पनि खतरा। कसो भएछ हौ? बेसी चाम्रो पनि भएन रहेछ यो मकै र भटमास पनि एकदम सफ्ट भएको छ। त्यो माथि पिरो डल्ले खर्सानीको अचार, काँक्रा प्याज लगाएर झन् दामी चार चान लाग्यो। अब हुनु पनि है, दाँत भइन्जेल त खानु सकिन्छ यस्तो। दाँत भोलिपछि बुढो भएर दाँत झऱ्यो भने खै खानाको के के खानु त्यतिखेर है। अब खानु त मन लाग्छ होला नि, दाँत छैन भने अरू चपाएर त मुखमा हाल्दैन मात्रै सकिँदैन चपाउनु। त्यही भएर सबै कुरो समयमा गर्नुपर्छ। तपाईँहरूलाई पनि इच्छा छ भने मकैहरू अहिले खानुहोस् होला, बुढो भएपछि भोलि चपाउनु सकिँदैन। जे गर्नु छ सबै समयमा गरौँ होला। दामी भएको छ।
पिरो लागेन नि त है।
तपाईँलाई म यहाँ भाइको चर्तीकला देखाउँदैछु है। यो उसलाई राखिदिएको सबै मकैहरू फेरि उता सार्दैछ, आफै खाँदै ऊ कुडुम कुडुम गर्दै खाँदैछ र उता सार्दैछ पनि। अलिक लोभी लोभी खाँदैछ हाम्रो भाइ चाहिँ, एक्लै खाऊँ भन्छ ऊ, लाग्यो बाटा फेरि अब हो यस्तो छ। र यता हाम्रो खोले भात पनि पाक्दैछ। कहाँ गएको भाइ? उता नजाऊ लड्छ, चिप्लोमा चिप्लिन्छ, बदमास छ, पुरै बदमास भएको छ अहिले झन्, टेर्दैन भनेको पनि। यता आउँछ र यता बेबी, यता आउनुहोस्, यता आउनुहोस्। उसलाई बेबी भन्दा मात्रै आउँछ। यता आउनुहोस् बेबी। हेर्नुहोस् होला भाइको नाटक यस्तो छ। अहिले चाहिँ है खानासाना सबै खाइसकेर चाहिँ बारीमा यहाँनिर मकै रोप्दैछौँ लाइनमा। र गोरु चाहिँ मै हो, हली पनि मै हो। अब म नै जोतिरहेको छु, मै हली मै गोरु। तपाईँलाई म देखाउँछु भिडियोमा है, तपाईँले हेर्नुहोस् होला। अब गोरु त छ, सानो सानो बर छ, त्यही भएर चाहिँ अब सानो बर भएकोले गर्दाखेरि चाहिँ त्यसलाई जोत्नु मिलेको छैन अहिले। अब पछि चाहिँ अलिक ठुलो भयो भने त्यसलाई चाहिँ जोतेर चाहिँ मकै रोप्नेछु। र अहिले फिलहालको लागि चाहिँ गोरु पनि मै र हली पनि मै, हेर्नुहोस् होला भिडियोमा। अहिले चाहिँ बारीमै आफै यो हलो तान्दै है, अन्त बुढीले चाहिँ यहाँनिर पर मकै रोप्दै आउँदैछ। अब तपाईँलाई देखाउनेछु यसरी भनेर है। चाहिँ मैले यहाँनिर यसरी यो हलोले जोतेर यसरी खाल्डा बनाएँ। त्यसमा चाहिँ यहाँनिर लाइनसँग चाहिँ मकै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। ए मकै है यसरी लाइनै गरेर चाहिँ बुढीले लगाएको छ। र यसमा चाहिँ अब म फेरि यो हलोले चाहिँ यसरी पुर्दै पुर्दै आउने हो। हेर्नुहोस् होला अब काम गरेर यस्तो छ। आउनु यता तिमी पनि हौ।
आउँछ।
फेरि है यहाँदेखि फेरि यसलाई तान्दै तान्दै मकै पुर्दै हिँडिरहेछु म चाहिँ। गोरु छैन भने यस्तो दुःख पाइँदो रहेछ, मलाई यो फर्स्ट टाइम अनुभव भयो। हेर्नुहोस् होला, लाइनमा मकै लाउनु चाहिँ सजिलो छैन, गाह्रै पर्छ। र अहिले चाहिँ मैले हल चलाएकोमा चाहिँ बुढीले यसरी लाइनसँग चाहिँ यसरी मकै छर्दै जाँदैछ। र यो चाहिँ हामीले हेर्नुहोस् होला यति परसम्म लाइनमा रोपिसक्यौँ। यसमा चाहिँ हामीले पहिल्यै मकै रोपेको थियौँ र के भयो भन्दाखेरि चाहिँ मकै अलिकति ठुल्ठुलो भयो, बाँदरले सबै उखालेर खाइदिँदो रहेछ। त्यही भएर चाहिँ अस्ति मैले यसमा चाहिँ होइन यो माथिल्लो गरामा चाहिँ गन्दाखेरि चाहिँ त्यत्रो ठुलो गरामा ड्याङमा है 25वटा मकै मात्रै देखेँ। त्यही भएर चाहिँ फेरि मैले यो मकै चाहिँ अहिले फेरि लाइनद्वारा चाहिँ रोप्ने प्रयास गर्दैछु। अब के हुन्छ है यसको रिजल्ट म तपाईँलाई पछि देखाउने छु यो भिडियो मार्फत। बस्तीमा बसेर काम गरेन भने फेरि भोलि पर्सि मकै खानु पाइँदैन। ल यसरी काम गराइ हुँदैछ अहिले चाहिँ। होरी आइज, होरी घुम, होरी होरी घुम, यसरी हुन्छ। सजिलो छैन हौ गाउँ बस्तीमा। ल गाह्रो छ मकै लोकल अर्ग्यानिक मकै खानु। त्यो भइसक्यो। आज चाहिँ ढाड चाहिँ मेरो जान्छ होला खेर। बहादुर आइज सिधा। अहिले चाहिँ मलाई यस्तो अनुभव भयो है, गाई गोरुलाई बिचरा कस्तो गल्छ होला है। हामी चाहिँ लट्ठीले हिर्काएको हिर्काएकै हिँडेन भनेर अहिले चाहिँ मलाई फिल भयो है, हलो तान्दा कस्तो हुन्छ भनेर। यस्तो छ काम गरे।
अलरेडी जोतेकोमा हो, तिनीहरूले त देख्दैन, नजोतेकोमा उयो गर्छ।
अहिले चाहिँ है हत्तु भयो, ढाड पनि दुख्यो, हात पनि यहाँनिर धुलै धुलो है, टट्टा जस्तो भयो, घाम पनि टन्टलापुर लागिरहेछ, हरेस लागिसक्यो मलाई पनि है। र एकछिन बिसाएर चाहिँ अब फेरि बारीमा मकै रोप्नु लागि लाग्ने हो। र एकछिन बस्छु अब शीतको हावा पानी खाएर चाहिँ एकछिन बसेर त्यहाँदेखि फेरि तपाईँलाई म देखाउने छु है। र अहिले चाहिँ बारीबाट घर आउँदै गरेको, अब 1:30 भइसकेको छ बारीमा काम गर्दा गर्दै। र पर नानी र बुढी पनि आउँदैछ। अब घर गएर चाहिँ खानासाना खाने हो, त्यहाँ एकछिन आराम गरेर फेरि बारीतिर लाग्नुपर्ने छ। एक गरा चाहिँ सकौँ भनेको आज रोपेर मकै। र मकैको बिउ चाहिँ यहीँ छ। अब चाहिँ घर पनि आइपुगिसकेँ। र अब चाहिँ हातखुट्टा धोएर चाहिँ खानासाना खाने हो, त्यसपछि फेरि लाग्ने बारीतर्फतिर। र अब चाहिँ हत्तु गलेको बेलामा चाहिँ है एकछिन अहिले भर्खर बिसाएर चाहिँ खाना खान लागेको म चाहिँ। गलेको बेलामा चाहिँ खाना पनि एकदम मिठो लाग्छ, डल्ले खोर्सानीसँग खाँदै। र अब चाहिँ दोस्रो पडाउ सुरु हुन लागेको छ है। खानासाना खाइसकेर चाहिँ फेरि मकैको यो बिउ बोकेर चाहिँ बारीतर्फतिर लाग्दैछौँ। अब तल बारीमा गएर फेरि अब अघि जस्तै माल्यो भनेले अब फेरि आफै हलो जोत्ने, आफै हली, आफै गोरु भएर चाहिँ अहिले फेरि माटो तान्ने हो, हलो जोत्ने हो है। र अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, हामीले चाहिँ आज यति यहाँनिर लगाइसक्यौँ मकै। अलिक खोकी पनि लागेको जस्तो भयो है। हेर्नुहोस् होला, यसरी लाइन टु लाइन लगाउँदै यहाँसम्म चाहिँ हामी आइपुगेँ, बारीको यतिसम्म। र अब अझै यति छ परसम्म लाउनु पर्ने, आधी चाहिँ हामीले लगाइसकेको छौँ। र यता अहिले पानीमा केतलीमा पानी सानी बोकेर पनि खेतमा मैदानमा हामी उत्रिसक्यौँ। है भन्दा नभन्दा सास पनि परिसक्यो। र अहिले हाम्रो यो बारीमा चाहिँ यति चाहिँ मकै छरिसक्यौँ। अझै यहाँनिर अब आधाभन्दा अलिकति कम्ती छ यहाँनिर लगाउनु पर्ने। अब त्यो त आज सकिँदैन होला। र अब जतिसम्म सकिन्छ त्यतिन्जेलसम्म चाहिँ यहाँनिर मकैको बिउ छर्नेछु। र परनिर चाहिँ यहाँनिर बुढी बहिनी नानी भान्जा, यता छोरा, उपर भाइ यहाँ बारीमा आएर अहिले भर्खर चिया पिएर बसिरहेको। र अब फेरि यहाँनिर बुढीले छर्दैछ, अब म फेरि यसमा हलो लगाउने छु। र अब चाहिँ लास्ट अन्तिम हो, किनभने साँझ परिसक्यो, 4:30-5 बज्न लागिसक्यो।
लु हेर न।
र यसरी चाहिँ आजको अन्तिम यो हल चलाइ
हजुर।
यस्तो छ। यो हलो पनि यहीँ छोडिदिने आज चाहिँ हत्तु भयो, गोरुको हलो तानेर आज हात पनि यस्तो भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर है। हात चाहिँ गति गयो आज, हातको चाहिँ अनुहारको गति गयो, हातको पनि गति गयो। र आजको ब्लगमा यति नै, र यति भन्दै आजको ब्लगबाट म बिदा लिनेछु। र एकपल्ट एक झलक यता तपाईँले हेर्न सक्नुहुनेछ है, हामीले चाहिँ यति आज ऊ परदेखि यहाँसम्म चाहिँ मकै छर्यौँ। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद मेरो चाहिँ हृदयबाट। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। र यति भन्दै आजको ब्लगबाट बिदा लिनेछु। Till then keep watching my videos and see you in the next vlog.
I came here to party,